सकारात्मक सोच विचार नभएको भए हामी यसरी जुट्दैनौँ थियौँ। हाम्रो इन्जिनियर सरहरू यहाँ आउनु हुन्न थियो होला, यहाँ अभियानमै जोडिनु हुने आफै हामी भेट्दैनौँ थियौँ होला है। त्यसले गर्दाखेरि सकारात्मक सोच राखेर अगाडि बढौँ, भइहाल्छ। सबैजना लागिरहेका छौँ। र आजको एजेन्डामा चाहिँ हाम्रो त्यो क्यालेन्डरको कुरा के दिदीले गर्दै हुनुहुन्थ्यो त्यो होला होइन। एउटा क्यालेन्डर हामीले के अरे शून्यमा पारोहणको साँझको भन्ने बारेमा बनाएको छौँ। त्यो क्यालेन्डर चाहिँ अब त्यसको खर्च चाहिँ दिने भन्ने कुराहरू होला।
हेलो। हेलो।
र त्यो क्यालेन्डर चाहिँ फेरि बिक्री गर्ने भन्ने कुरा पनि छ।
हजुर
अब त्यो इन्कम चाहिँ फेरि कसरी लाने भन्ने कुरा पनि विषयमा चाहिँ छलफल गर्ने होला।
हजुर।
भन्छु है।
भोलि सक्नु, भोलि नै बिहान जानु न।
र अब हामी सबैले
सबै भोलि मलाई दिनु न सबै। भोलि सक्नु।
अब चाहिँ हामीले पनि दान गर्नुपर्छ होला होइन। वडा अध्यक्ष हाम्रो हामी यहाँ सदस्यहरूले पनि हामीले पनि दान गर्नुपर्छ होला। हामीले त दान त सबै गरिराखेका छौँ, तर आर्थिक दान पनि गर्नुपर्छ होला कि जस्तो पनि लागेको छ।
ल
सब
ल ल
त्यो छ।
मैले छोरो लिएर छोरो
र हाम्रो बेजीलाई पनि स्पेसल thanks होइन, उहाँले सुरुदेखि नै कोअर्डिनेसन गरिराख्नु भएको छ।
एकदम।
अब यहाँ हामी चाहिँ कस्तो भने थुप्रो काम हुन्छ होइन, त्यहाँ काम कति हुन्छ हुन्छ। अब काम हुन्छ भन्दैमा फेरि हामीले चाहिँ नि एक्स्ट्रा कामहरू पनि गर्न छोडेको चाहिँ छैन होइन। यहाँको हाम्रो शाखागत महाशाखाको जिम्मेवारी कति दुनियाँभरको चाहिँ सामाजिक याद हुन्छ, त्यो पनि त्यसमा पनि एउटा एक्स्ट्रा काम चाहिँ हाम्रो बेजीले पनि सम्हालिदिइराख्नु भएको छ।
त्यो त्यो राम्रो।
उहाँलाई ताली बजाएर आज चाहिँ धन्यवाद। उहाँ नै हो अहिलेसम्म कोअर्डिनेट हामीलाई गरिरहने होइन, यसो मेसेज पठाउने, फोन गर्ने है, त्यो चिजहरू। र सबैजना पोजिटिभली लाग्यो। म चाहिँ आज अलिकति इन्करेज गर्न चाहन्छु हाम्रो दत्त दाईलाई। उहाँ पहिला गोरे हुनुहुन्थ्यो, मसँग भेट्दा काले हुनुभएको छ। फेरि के रहेछ भने मान्छेको नेचर चाहिँ काम गर्ने मान्छेलाई नै अराइँदो रहेछ। उहाँलाई जे जे काम अराइयो उहाँले गर्नुहुन्छ, त्यसले गर्दा अर्को पनि काम अर्को पनि काम हाम्रो अराउँदै जान्छ, ओभरलोड हुँदो रहेछ कहिले। फेरि उहाँले सुरुमा मैले अराएको काम नगरेको भए मैले उहाँलाई सम्झिँदिनँ पनि थिएँ, ए यसले गर्दैन भन्ने किसिमले। अनि काम गर्ने मान्छे धेरै आलोचित पनि भइन्छ। आज यो अफिसमा जुन एक खालको अहिले हेर्छु कि म होइन मान्छेको फ्लो, त्यो चाहिँ एउटा आशाले जस्तो लाग्छ, अनि कामले कहिले पनि पुग्दैन रहेछ है। एक पछि दुई पछि तिन पछि चार पछि हुँदै जाँदो रहेछ। अनि दाइलाई पनि धेरै धेरै धन्यवाद छ। अब म जस्तो मान्छेसँग काम गर्नु गाह्रै छ, उहाँको पनि थाहा हुन्छ कति गाह्रो मान्छे भनेर यसो समीक्षा आफैले गर्छु क्या है। किनभने मैले काम गर्नुपर्छ भन्ने लागेपछि चाहिँ त्यो एट एनी कस्ट गर्नुपर्छ भन्ने हुन्छ नि त। अनि त्यसरी जाँदाखेरि चाहिँ अब धेरैलाई अब सकस पनि परिरहेको हुँदो रहेछ। दाइलाई पनि कहिलेकाहीँ त्यो हो कि जस्तो फिल हुन्छ। केही छैन, हाम्रो दाइले सहयोग धेरै गरिराख्नु भएको छ र हरेक कुरा पारदर्शी राखौँ है, पारदर्शी राखौँ। हाम्रो राजन सरले पनि थुप्रो यो त्यहाँ कस्तो जग्गा हो के होदेखि लिएर त्यो इतिहास पल्टाउने मान्छे नै उहाँ र आफ्नो संस्कृतिसँग साह्रै धेरै जोडिएको मान्छे लाग्यो तपाईँ। उहाँको रिङटोनहरूदेखि लिएर होइन, त्यसले चाहिँ
फेरि आइहाल्यो।
है ट्याक आइहाल्छ।
हेलो।
अनि
पार्टी चेन्ज।
राम्रो छ उहाँको है, धन्यवाद छ।
त्यहाँ साक्रा पार्क आउनु नि होइन? साक्रा पार्क आइपुग्नु भयो?
मेरो।
अन्त त्यो त्यहाँ तिनवटा टोइलेट छ, टोइलेटको छेउछेउमा राखिदिनु, त्यहाँ मान्छे आउँछ तपाईँलाई रिसिभ गर्नु है। त्यहाँ रिसिभ गर्नु आउँछ साक्रा पार्क। नमस्कार।
आरम्भै कमजोर।
बस्नु है। अनि हाम्रो चाहिँ नि राजनजीको कुरा गर्दै थिएँ मैले, आज सबैलाई धन्यवाद दिनुपर्छ क्या मैले जस्तो लाग्यो है। र हाम्रो।
यो अभियानमा उहाँले ठुलो काम गरिराख्नु भएको छ। यो एउटा
पक्का छैन छ क्या, किनभने सेकेन्ड भएको थियो।
इतिहास लेखनमा हाम्रो राजन सरको ठुलो योगदान छ अनि त्यो देखेको छु। अब हाम्रो पारस सरहरूको पालो आयो होइन, उहाँहरू एसिस्टेन्ट प्रोफेसर पनि हुनुहुँदो रहेछ होइन, र यता प्राध्यापन पनि गर्नुपर्ने होइन, एक खालको पढाउनु पर्ने एक खालको, प्लस अब धेरै कुराहरू। अनि त्यसमा मेरो अलिकति एउटा सजेसन चाहिँ अस्ति तपाईँहरूले बनाउनु भएको एकदम राम्रो छ, त्यसलाई चाहिँ तर अलिकति प्राइमेटिभ लुक्स दिनुपर्छ। त्यो चाहिँ अहिलेको मोडर्न लुक्स भयो होइन। त्यहाँ हामी पुग्दाखेरि चाहिँ यस्तो खालको फिल जस्तै आओस्, त्यसो हुँदा फेरि एक्स्ट्रा काम थपियो भनेर चाहिँ भन्नु भएन होइन। त्यहाँ आउँदाखेरि चाहिँ हामी पुरानो दुनियाँमा फर्केको खालको लुक के अरे फिल आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँ भानुसरबाट अल सडन ध्यान आउँदा चाहिँ एहे होइन कहाँ पो फर्क्यौँ भन्ने टाइपको क्या। अनि त्यस्तो खालको त्यो स्पटहरू त ठिकै छ, त्यसमा अलिकति लुक्समा चाहिँ हामीले ध्यान दिनुभयो भने राम्रो हुन्छ होला। बाटोहरूमा पनि हामीले चाहिँ अलपत्रहरू नलाइकन बरु के लाउन सकिन्छ भने पुरानो टाइपको, तर नउमार्ने क्या, केमिकल चाहिँ केमिकल, तर काहीँ नभइदिए पनि ढुङ्गाको जस्तो क्या है, कि अब ढुङ्गै ढुङ्गाको पायो भने राम्रो, पाएन भने राम्रो, त्यो हिँड्ने उसहरूमा चाहिँ फुट ट्रेल्सहरूमा भन्ने जस्तो लागेको छ है। त्यो छ र यहाँहरूले गरिराख्नु भएको छ।
चार
हाम्रो अब यता के अरे हाम्रो दिदीहरूले थुप्रो सहयोग गर्नुभएको छ, शिव नानाहरूलाई चाहिँ धन्यवाद म दिन्न है, थुप्रै सहयोग गरिराख्नु भएको छ है। हाम्रो चाहिँ नि कुन्दन सर पनि निकै जोडिनु भएको छ यसमा, कमसेकम 400 दिइराख्नु भएको छ।
होइन, टोइलेटको छेउछाउ राख्दैन,
सत्य भाइको पनि सहयोग छ है।
यो त के हो?
उता हाम्रो चाहिँ नि दत्त दाईलाई,
ल।
अब उहाँ भनेको ओल्ड स्कुल हो होइन, होइन तपाईँ ओल्ड स्कुल, म अलिकति यङ्गर, उहाँ चाहिँ यङ्गेस्ट भन्दा पनि हुन्छ स्कुलमा। ओल्ड स्कुलको मान्छे अलिक स्लो नै भयो होइन है, अलिक ढिलो ढाला टाइपको क्या होइन, युजर फ्रेन्डली नहुने टाइपको जस्तो भनौँ न होइन।
ल, मिटिङमा छु।
अब विभिन्न एप्स आएको हुन्छ, थाहै हुँदैन होइन, त्यस्तो खालको क्या।
अब
अब मोबाइलहरू अपडेट गर्न पनि अब भाइले सहयोग गरिराख्नु भएको छ। अब दत्त दाईको फेसबुक आइडी छैन, दत्त दाईको फेसबुक आइडी नभएरै होला मैले चाहिँ उहाँकोबाट पनि स्टेटस लेखेको क्या, अलिक उहाँको कोटा पनि है लेख्नुहुन्न त। अनि दुई तिनवटा स्टेटस चाहिँ उहाँको कोटा फिल गरेको भनेर बुझ्दा पनि हुन्छ होला है। अब फेसबुक चाहिँ सम्म म चलाउँदैछु, अब फेरि नयाँ आयो भने त्यो नयाँ चाहिँ फेरि मलाई फ्रेन्डली लाग्दैन। भन्नुको मतलब ओल्ड स्कुल भनेको चाहिँ त्यो हो क्या। ओल्ड स्कुल भनेको त्यस्तो गरी अपमान गरेको होइन, टेक्नोलोजीसँग चाहिँ अपडेटेड हामी त्यति हुन सक्दैनौँ जति यङ मान्छेहरू हुन्छ नि, त्यो चिज हो। र हाम्रो सत्य भाइले धेरै टेक्नोलोजी बुझ्नु भएको छ र उहाँले सहयोग गरिराख्नु भएको छ।
हजुर, ल म मिटिङमा छु ल।
उदास हुनु हुँदैन, उमेरले अलिक सानो मान्छे चाहिँ धेरै छिटो उदास हुन्छ क्या, उमेरले पाएको मान्छे चाहिँ छिप्पु हुँदो रहेछ है।
हजुर, अरू हजुर हजुर हजुर।
खाली हुन्छ।
त्यो सखुवाको रुख जस्तो क्या है, सखुवाको रुख जस्तो माथि यसो हेर्दा सुकेको होला
जात्रा।
ल ल।
भने के को सुक्छ, भित्र त चुलो त है भएर बसिरहेको त्यस्तो हुँदो रहेछ। अलिक नयाँ मान्छेहरू चाहिँ छिटै होइन त्यो हुन्छ, तर बिस्तारै बिस्तारै के अरे एक्सपिरियन्स गेन गर्ने कुरा हो। हाम्रो अब के अरे यता सिल्भर इन्टरटेनमेन्ट हाम्रो सर, उहाँले थुप्रै हामीले सहयोग गरिराख्नु भएको छ। फेरि अर्को एउटा साँझ पनि हामी आयोजना गर्छौँ, दमकतिर गरौँ भन्ने हो, निर्णय चाहिँ भएको छैन, त्यसको लागि पनि समन्वय गर्नु होला, त्यो भन्न चाहन्छु।
बिर्तामोड हेर्नु भन न। यसमा बिर्तामोड भनिदियो भने दमक भन्दा
होइन।
दमकमा भन्ने छ, ठिक छ, त्यही एरिया दमक बिर्तामोडतिर कतै गर्नुपर्छ होइन। यहाँ पनि नाच्नुपर्छ ए
भन्दैन।
धेरै राम्रो छैन।
हाम्रो डान्स खतरा हुन्छ। हाम्रो शिव नानाको बारेमा पनि होइन, अब उहाँ समाजसेवा मभन्दा पनि अलिक कडा पो हो कि के हो घरिघरि चाहिँ क्या होइन, स्टेटसमा चाहिँ म कडा भन्थ्यो, मभन्दा अलिक कडा नै हुनुहुन्छ तर
धेरै कडा।
रामकृष्णले जहिले भन्छ क्या, तिमीहरू दुईजना ठिक्क मिल्छ, एउटा कसैले केही भन्नु हुँदैन, तिमीहरूलाई स्ट्याटस लेखिहाल्नुपर्छ होइन भन्छ कि।
त्यस्तो छ। अनि त्यही त दिदीले थुप्रै अब सामाजिक सेवा पनि गरेर आउनु भएको छ, समाजमा सम्पर्क पनि तपाईँको राम्रो छ र यहाँले पुऱ्याइराख्नु भएको योगदान अत्यन्तै सराहनीय छ। त्यो हामीले प्रशंसा पत्रहरू चाहिँ रोपेर दिनुपर्ने होइन, त्यो भन्न चाहन्छु। र यो के अरे हाम्रो अब अध्यक्षज्यूको बारेमा कुरा अलिकति मैले राख्नै पर्छ होला, फेरि मेरो बारेमा चाहिँ भनेन भन्ने फेरि आयो भने फेरि राम्रो हुँदैन। एकछिन त्यो के अरे हाम्रो तपाईँहरू पनि बैठकमा आउनु पऱ्यो, बैठकमा आउनु पऱ्यो होइन।
बैठकमा आइरहेको
बैठकमा आएर कहाँ हो, के हो, कसो हो भन्ने गर्नु पऱ्यो। यो चिज छ। अनि किनभने जनप्रतिनिधि हरू सहितको हो नि त यो चिज त होइन, त्यो संस्थाको मान्छेले मात्रै गर्ने चिज हो। त्यसले गर्दाखेरि हामी सबैले यसलाई गर्नु पऱ्यो। अब यो नगरको यति ठुलो सम्पत्ति जोडिँदैछ है, सम्पत्ति जोड्ने र जोडेको सम्पत्ति जोगाउने दुइटै दायित्व हामीले र हामी बसेको नगरपालिकाको होइन, अब को आउँछ वडा अध्यक्ष, को आउँछ मेयर, यिनीहरूले पनि सहयोग गरोस् होइन भन्ने कुरो। फेरि अब लथालिङ्गै भत्ताभुङ्गै किसिमको हुनु भएन भन्ने चिज हो। हाम्रो चन्द्र दाईको बारेमा पनि अलिकति उहाँलाई पनि देखाइदिनु न। सरसफाइमा आएर त्यसरी कराउनुहुन्थ्यो, हिजो आज आउनु भएको छैन।
आफ्नै कामले व्यस्त
उहाँलाई पनि धन्यवाद छ।
व्यस्त छ।
धरानमा सुशासन होस् भन्ने व्यक्ति हो उहाँ। हिजो जनसरोकार मञ्चदेखि लिएर हरेक कुरामा उहाँ आबद्ध भएर उहाँले कहिले पनि पद पनि खोज्नुहुन्न रहेछ। मैले यसो विचार गरेँ होइन, एउटा सदस्य भएर पनि हामी काम गर्न सक्छौँ भन्ने उहाँको। कति चाहिँ फेरि पद खोज्ने पनि हुँदो रहेछन्, त्यो विशेष मलाई लाग्छ। र उहाँले पनि धेरै योगदान गरिरहनु भएको छ, उहाँलाई धन्यवाद छ। हाम्रो तीर्थ सर उहाँ केही समयपछि फेरि जोडिनु भएको छ हाम्रो बैठकमा, संस्थाको प्रतिनिधित्व अस्ति पनि आउनुभएको थियो, उहाँलाई पनि धन्यवाद छ। र चुम्लुङ को प्रतिनिधित्व गर्नुहुन्छ उहाँले। र यसरी हामीले चाहिँ नि चुम्लुङ, यायोखा, सुनुवार सेवा समाज र याखा सुब्बा यी चारवटालाई चाहिँ विशेष गरी के अरे स्टेक होल्डर संस्थाको रूपमा हामीले चाहिँ अगाडि बढाएका छौँ।
याका
यसमा चाहिँ नि अब हाम्रा केन्द्र तहका हाम्रो चाहिँ पदाधिकारीहरू को पनि सहयोग चाहिन्छ। अब हामी यहाँ जहिले पनि भेट्ने भएको कारणले काठमाडौँको मान्छेसँग हामीले यहाँ समिति बनाउँदा त हप्तामा अब हामी त इमर्जेन्सी पऱ्यो भने भरे बेलुकै दुईचोटि भेट्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो हो। र कतिले चाहिँ अब त्यो अलिकति कुन लेभलको हो त यो भनेर प्रश्नहरू गरिदिनुहुन्छ। अब कोही चाहिँ अब उहाँ जिल्लाको हुनुहुन्छ, उहाँ नगरको हुनुहुन्छ होइन। अब यो नगरले गर्ने हो कि जिल्लाले गर्ने हो कि भन्ने किसिमको विलम्बन्ध जस्तो हुँदाखेरि चाहिँ हामीले कस्तो भने चारवटा संस्थालाई आबद्ध गरेर उहाँहरूको त्यो स्टेक होल्डर बनाएर चाहिँ त्यो प्रतिनिधित्वमा गर्ने हो है।
हजुर। नगरपालिकाको
र त्यो चाहिँ नगरको भए पनि जिल्लाको भए पनि केन्द्रको भए पनि सबैले सहयोगी भूमिका खेल्नुपर्छ भन्ने हो।
नगरपालिकाको मेयर साहबको कोठामा, मेयर साहबको कोठा,
र त्यो कुरामा चाहिँ मैले भन्न चाहेँ।
मेयर साहबको कोठामा पानी मागेको छ।
र यसरी चाहिँ नि हाम्रो छ है।
युट्युबमा चिकेन पानी मागेको छ।
मैले चाहिँ यति भन्न चाहेँ र यहाँहरूको अलिकति।
पानी मागेँ मैले, एकछिनमा केटा केटा।
दर्शकदेखि मैले सहयोगी राखेको छु। त्यसलाई।
ल बहिनी।